ल है मित्रहरू, गुड मर्निङ। हिजो राति 10 बजेबाट पानी परेको परै छ भैरहवामा त। अब मेरो भ्लग पनि सुरु भयो। अहिले भैरहवाको मौसम पुरा रेनी छ। हेर्दै जाऊँ के के हुन्छ। पानी आज परेको परै गर्छ जस्तो छ है। ल अब शान्ति पनि भयो देश। अब प्रधानमन्त्रीको लागि चाहिँ जस केटा रोज, अब सबैले भनेको चिजलाई रोज होइन। यसलाई नि लम्बाइरहनु चाहिँ हुँदैन है। आफू आफू झगडा गर्न पनि हुँदैन। पहिला आफू आफू नै मिले केटा हो। आफू आफू मिलेपछि सब कुरा समाधान हुन्छ। त्यही भएर ल आज दिन खत्रै जाओस्, प्रधानमन्त्री पनि चयन भओस्, छिटो छिटो भओस् के, काम ढिलो गर्नुहुन्न। दिन जति बित्छ त्यति ढिलो हुँदै जान्छ है। ल have a nice day सबैजनालाई, राम्रो वार्ता भओस्, सफल भओस् है त। ल मित्रहरू, आज 9 बजेदेखि कर्फ्यू छ। आर्मीहरू हिँडिरहनु भएको छ है, कर्फ्यू छ भन्दै हिँडिरहनु भएको छ। सबले बन्द गर्नु होला है। 9 बजेदेखि कर्फ्यू सुरु भएको छ है। 9 बजेदेखि भैरहवामा कर्फ्यू जारी भएको छ है त। धन्यवाद। ल है मित्रहरू, यहाँ पछाडिको पिपलको बुटै मऱ्यो यार। कोहीसँग छ भने मलाई दिनु है पिपलको बुटो। र सबैको घर अगाडि त होला गौतम बुद्धको मूर्ति होइन, जसको घर अगाडि छ सबैले पछाडि पिपलको बुटो लगाइदिनु न, दामी देखिन्छ नि टुरिज्म। सोच्नु त सबै गौतम बुद्धको पछाडि पिपलको बुटो भयो भने कस्तो देखिन्छ, कस्तो दामी देखिन्छ। यही हो है केटा हो, जेन्जी भाइहरू, गर आज गऱ्यो भने भोलि अलिकति ठुलो हुन्छ, पर्सि अलिकति हुन्छ, 1 वर्षमा दामी, 2 वर्षमा झन् दामी, 3 वर्षमा त बबाल देखिन्छ। टुरिज्म अर्को हाइपमा पनि पुग्छ है 3 वर्षपछि। आज काम सुरु गऱ्यो भने जेले पनि रिटर्न अलिक टाइम पछि दिन्छ। मेरो यहाँ मऱ्यो, मैले काँचो गोबर ल्याएर हालिदिएँ कि, त्यसले गर्दा मऱ्यो मेरो यहाँ पिपल। म फेरि अब त्यसमा रोक्दिनँ, अर्को नयाँ ल्याएर लगाइदिइहाल्ने हो। कोहीसँग छ भने भन्नु है, म चाहिँ लगाउँछु कि, छ भने मलाई दिनु त। कसैले त्यत्तिकै राख्नुभएछ, फाल्नुभएछ भने मलाई दिनु है। यो एरियाबाट कोही हुनुहुन्छ भने मलाई दिनु होला है त। अनि त्यहाँ अर्जुन दाइले पनि निक्लेर लगाउनु त यार, यता रबिन साथी यार निक्लेर लगा गौतम बुद्ध पछाडि पिपल। हाम्रो एरियामा त भओस् न। ल जेन्जी भाइहरूलाई सपोर्ट गर है, ल जेन्जी भाइहरू गर है। ल है, यसले हिँड्दाखेरि डिस्टर्ब हान्यो कि, यो प्लान्टले डिस्टर्ब हान्यो। अब यो हल्का छाडिदिन्छु, हेरौँ है कस्तो देखिन्छ। कस्तो छ केटा हो? केटा हो, अब चाहिँ छ्याक्क भयो। अघि ठोकिरहेको थियो नि, अब चाहिँ यो ठोकिन्न है, मस्तको छ है। ल है केटा हो, यस्तो लोकेसनमा कफी सप, टी सप होइन, जुस, लस्सी बेच्ने खालको चाहिएको छ भने यहाँ चाहिँ लोकेसन यस्तो छ। यो सटर खाली छ, यो सटरमा गर्न सक्नुहुन्छ है, यो सटरमा गर्न सक्नुहुन्छ है। ए लोकेसन त यस्तो दामी छ। यो चाहिँ जङ्सन हो है, हेर्नु यस्तो दामी छ। यहाँ ठ्याक्क coffee shop, tea shop, juice, चटपटे गर्न चाहनुहुन्छ भने यहाँ खाली छ है सटर। लोकेसन त हेरिहाल्नु भयो एरिया। यो सधैँ यस्तै नै निट एन्ड क्लिन नै हुन्छ, म भए पनि नभए पनि यस्तै निट एन्ड क्लिन रहन्छ है। अहिले म छु, मैले गर्छु, म नभए पनि पैसा पठाएर भए पनि गर्छु। यो चाहिँ मेरो लाइफ टाइम नै निट एन्ड क्लिन रहन्छ है आफ्नो अगाडि चाहिँ। यहाँ कुन दिन केटा हो खैरेहरू आएर बस्छ, हेर्दै जा। यो सोचेर गरेको हो। यहाँ खैरेहरू आएर बस्छ चट्ट मजाले, हेर्दै जाऊँ है त्यो दिन कहिले आउँछ। तैलेसम्म काम गर्ने हो, जबसम्म त्यो खैरेहरू यहाँ टेक्दैन तबसम्म काम गर्ने, एउटा दामी बनाउन। आफ्नो कार्यालय घर अगाडि चाहिँ फोहोर उठाउनु होला, हाइवेमा त अझ विशेष। हेर्नु है, हाम्रो वार भनेको यहीँ हो फोहोर, यसलाई जित्नुपर्छ है हामीले, फोहोरी हुनुहुन्न है हामी। त्यही भएर केटा हो, सबैले आफ्नो आफ्नो अगाडि, आफ्नो बिजनेस अगाडि, आफ्नो घर अगाडि सबले सफा गर है केटा हो।
निट एन्ड क्लिन नेपाल त हुनुपर्छ है हाम्रो, नै त फेरि पछाडि परिन्छ। अगाडि बाल्टी होला राख यस्तो डस्टबिनको लागि, डस्टबिनै चाहिन्छ भन्ने पनि छैन त, यस्तो बाल्टी त सबैको घरमा छ, राखै राख। जेन्जीहरूलाई सपोर्ट गर, यस्तै जेन्जीहरूलाई सपोर्ट गर्नु। ल है केटा, सबै सफा सुग्घर बस है। ल सबैलाई यहीँ भन्दै सबैले आफ्नो अगाडि चाहिँ सफा सुग्घर राख है केटा हो। ल है त, है आज हामी यो सफा गर्न जाँदैछौँ है। अब एक गतेबाट भाडा लाग्छ यहाँ, त्यही भएर यहाँ सफा गर्न जाँदैछौँ हामी। आऊ न आऊ, सफा गर्न आऊ, काम गर। ल अहिले यस्तो छ है। पेचकस अब पेचकस यो निकाल्नु हुन्छ नि। ल यो पुरै सफा हुन जाँदैछ। ल यो सफा गरेर पनि भ्याइयो आजलाई यति। अब यो कबाडी लगाइदिएर ठ्याक्कै यो पनि उठिहाल्छ है। अरू चाहिँ छ्याकछुक्कै सफा भएछ, झाडुसाडु हानेर ट्याकटुक। यिनीहरू पनि सफा भयो। अब यो दुइटा मात्र हटाउन बाँकी छ यहाँबाट। र यता पनि पुरै छ्याक्क भयो है, ए छ्याक्क सफा भयो है। ल 1 गतेबाट यो भाडामा लाग्दैछ। हामी दोकान बन्द गरेर कहाँ जान लाग्छौँ? हँ? ल अब हामी दोकान बन्द गरेर घर जाँदैछौँ है छोरी र म। हेलो बिटिएस, बेलुन फुलाउँदैछु नै। ल फुल वा भयो। बिटिएस हो नि आज मेरो छोरी। है मित्रहरू, नाइट आवाज सुन्नु छिटो छिटो। ल अब नयाँ सरकार बनाउनु पर्छ है, छिटो छिटो यार, ढिलो नगरौँ यार यो कामलाई। तपाईँहरू नआत्तिकन सौम्य भएर छिटो छिटो गर्नु के। जसलाई प्रधानमन्त्री बनाए पनि ठ्याक्क बनाउनुहोस्। यहाँ त के यो कानुन सानुन त हटाउनु नि यार, नियम कानुन। जेन्जी आइसकेपछि त जेन्जीको नियम कानुन हुनु पऱ्यो नि। त्यही पुरानो नियम कानुन मानेर चाहिँ कोही नहिँड्नु भन्छु है म त। यो पुरानो नियम कानुनलाई खारेज गर्नुहोस्, नयाँ जेन्जीको नियम कानुन बनाउनु पर्छ। पुरानो नियम कानुनले हिँड्नु पनि त्यस्तै भइन्छ फेरि, हेर्नुहोस्। त्यही भएर यो खारेज गर्नुहोस्, संविधान खारेज गर्नुहोस्, नयाँ बनाउनुपर्छ। ल है, यो रुख मैले लगाइदिएको यहाँ छोरीको नाममा, होइन छोरो? बाटोमा हिँड्ने मान्छेलाई शीतल होस् भनेर तिम्रो नाममा लगाइदिएको है छोरी यो रुख है। खै त thank you भनेको। या ओके मित्रहरू, घर पनि आइयो। गुड नाइट सबैजनालाई, have a sweet dream. होइन छोरो? ल गुड नाइट भन्दै सबैजनालाई।
Good night.
अनि have
Have a nice dream, sweet dream.
Okay, bye and thank you for watching
Video, my video.
Okay, ल है त मित्र।
Like, subscribe and comment and share.
Okay, ल thank you है त। गुड नाइट सबैजनालाई।